फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सबैलाई फ्रन्टलाइन सो कार्यक्रममा। यस कार्यक्रममा हामी विभिन्न विषयमा बहस छलफल गर्ने गर्दछौँ र जनप्रतिनिधि र विशेष व्यक्तिसँग बहस छलफल गर्ने गर्दछौँ। यसै गरी आज हामीले अलिकति फरक प्रसङ्गलाई उठाउन खोजेका छौँ। अहिले भइरहेको जल्दोबल्दो विषयलाई बहसको रूपमा उठाउन खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ अध्यागमन विभागका महानिर्देशक झलकराम सरलाई यहाँ स्वागत छ।
धन्यवाद सर।
हजुर, महानिर्देशक भइसकेपछि गर्नुभएका मुख्य कामहरू के के हुन् विस्तारित रूपमा भनिदिनु।
अध्यागमन विभागले मूलभूत रूपमा मानिसहरूको आगमन र प्रस्थानलाई व्यवस्थित गर्ने कार्य गर्छ।
हजुर।
म अध्यागमन विभागको महानिर्देशकको जिम्मेवारी सम्हालेको करिब करिब आज 4 महिना हुँदैछ।
हजुर।
यो बिचमा हामीले अध्यागमन प्रशासनलाई सुधार्ने विभिन्न नीतिगत सुधारका कामहरू प्रारम्भ गरेका छौँ। खास गरी अध्यागमन प्रशासनलाई सधैँ आरोप लाग्ने गरेको र सधैँ गुनासो आइरहने गरेको भिजिट भिसालाई व्यवस्थित गर्नको निमित्त हामीले कार्यविधि तर्जुमा गरिसकेका छौँ र सँगसँगै भिजिट भिसा सम्बन्धी एउटा सफ्टवेयर निर्माणको कार्य अन्तिम चरणमा पुगेको अवस्था छ।
हजुर।
नेपाली भिसाहरूलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको निमित्त अनलाइन भिसामा जानुपर्छ साउन 1 गतेबाट भनेर हामीले सबै पूर्व तयारीहरू गरिसकेका छौँ।
हजुर। हजुर।
अध्यागमन विभागको आफ्नो सर्भर नहुँदा हाम्रो सेवामा असाध्यै ठुलो ठुलो चाहिँ समस्या हामीलाई परिरहेको छ। खास गरी अध्यागमनको आफ्नो सर्भर नहुँदा र हामी जिआइडिसीमा भर पर्नु पर्दा जिआइडिसीको सर्भर डाउन हुँदा हामीलाई निकै समस्या पर्ने गरेको छ। अहिले अध्यागमन विभागले आफ्नै सर्भर राख्नको निमित्त हामीले विशेष पहलहरू गरिरहेका छौँ।
हजुर।
त्यसको अतिरिक्त म आइसकेपछि अध्यागमन कार्यालयको विस्तार भएको छ। अहिले हामीले हिल्साबाट पनि अध्यागमन सेवा सुरु गरेका छौँ र सँगसँगै कोदारीबाट पनि हामी सुरु गरिरहेका छौँ र अर्को केरुङबाट पनि अध्यागमन सेवा सुरु गरिरहेका छौँ। र समग्रमा यो 4 महिनामा नीतिगत सुधार, संरचना सुधार र व्यवस्थापकीय सुधारमा अध्यागमन विभाग अगाडि बढिरहेको अवस्था छ।
हजुरले भने कि डिजिटलको कुरा गर्नुभयो, डिजिटललाई हामीले कसरी प्रभावकारी बनाउने र कहिलेदेखि यो सुचारू हुन्छ, यो कुरा अलिकति विशेष रूपमा भनिदिनु।
अध्यागमन विभाग अन्तर्गत यहाँले हेर्नुभयो भने अहिले हामीले सबै पेपरलेस सेवा सुरु गरेका छौँ।
हजुर।
कुनै पनि कामहरू गर्दाखेरि फर्म भर्नुपर्ने, म्यानुअल भर्नुपर्ने अवस्था अहिले अध्यागमन विभाग र यस अन्तर्गतका कार्यालयहरूमा छैन।
हजुर।
यसरी हेर्दा 2020 सालदेखिबाट अध्यागमन प्रशासनमा डिजिटल युगको सुरु भएको छ। अहिले हामीले नेपाली पोर्ट मार्फत सबै नेपालबाट प्रस्थान गर्ने र नेपालमा आउने सबै यात्रुहरूको विवरण राख्ने गरेका छौँ।
हजुर।
भनेपछि अहिलेको हिसाबले हेर्दा, IT परेको हिसाबले हेर्दाखेरि अध्यागमन विभागले उत्कृष्ट अभ्यास गरेको छ भनेर म दाबी गर्छु। किनभने अध्यागमन प्रशासनले गर्ने सबै सेवाहरू डिजिटलाइज भएको अवस्था छ। कसैले पनि म्यानुअल फर्म भर्नु पर्दैन। इभन अध्यागमन विभागबाट सेवा प्राप्त गर्दा समेत आफ्नो मोबाइलबाट फर्म भरेर सेवा चाहिँ लिन सक्ने अवस्था छ। एयरपोर्टमा समेत हामीले डिजिटल सेवाको सुरु गरिसकेका छौँ। डिजिटलको सुरु गर्ने भन्दा पनि यो सेवालाई अद्यावधि गर्ने र थप सुरक्षित बनाउने चुनौती चाहिँ हामीसँग छ।
जस्तै अहिले जुन विदेश जानेहरूको एउटा फर्जी जस्तो होइन, अब त्यहाँ जाने पनि फर्जी जस्तो र त्यहाँ सोधपुछ गर्ने राम्रा मान्छेलाई पनि अलिकति झमेला जस्तो, यसलाई सिस्टमलाई अलिकति सुस्त दुरुस्त बनाउन नेपाल सरकार र महानिर्देशकको भूमिका हजुरको भएर पनि गर्नुपर्ने, यसलाई केही प्लानहरूको विषयमा पनि अलिकति भन्नु।
होइन, वास्तवमा अहिले हामीले अध्यागमन विभागले सुरु गरेको मेजर विषय, अहिले हामीले जोड दिएको विषय के हो भने अध्यागमन कार्यालयमा सेवा दिने फ्रन्टलाइनको अफिसर, उसलाई अध्यागमन प्रशासनको बारेमा जानकारी हुनुपर्छ, उसलाई हस्पिटालिटीको बारेमा पनि जानकारी हुनुपर्छ, लगायत थुप्रै विषयमा जानकारी हुनुपर्छ भन्ने कुरालाई हामीले मध्यनजर गरेर अहिले त्यहाँ सबै पठाइने कर्मचारीहरूलाई विशेष तालिम दिएर पठाइने गरेका छ।
हजुर।
त्यो सँगसँगै अर्को अध्यागमन सेवा भनेको यस्तो सेवा हो, नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने प्रतिदिन हाम्रो नेपाल छोडेर विदेश जानेको सङ्ख्या औसतमा 7,800 छ।
हजुर।
प्रतिदिन विदेशबाट नेपाल आउनेको सङ्ख्या औसत 6,100 छ यो महिनाको औसत।
हजुर। हजुर।
हामी
हजुर।
प्रत्येक दिन अध्यागमन विभाग वा अन्तर्गतका कार्यालयहरूले प्रत्येक दिन, यो त एयरपोर्ट मात्रै तथ्याङ्क हो, अरू कार्यालयको तथ्याङ्कसम्म हेर्दा प्रत्येक दिन हामी 10,000 भन्दा बढी व्यक्तिहरूलाई सेवा दिइरहेका छौँ।
हजुर। हजुर।
10,000 भन्दा बढी व्यक्तिहरूलाई सेवा दिने सन्दर्भमा एक दुईजना व्यक्तिको गुनासो भन्ने कुरा त्यो कुनै रिमार्केबल विषय चाहिँ होइन।
हजुर।
त्यसले गर्दा अहिले हामीले अध्यागमन सेवालाई सुधार गर्नको निमित्त हामीले अहिले तपाईँले भने जस्तो डिजिटल प्रयोग पनि हामीले गरिरहेका छौँ, IT friendly हामी भइरहेका छौँ, हाम्रा सबै सिस्टमहरूलाई हामीले डिजिटलाइज गरेका छौँ। मान्छेले अनलाइनबाट पनि अध्यागमन सेवा पाउन सक्ने व्यवस्था हामी लागू गर्दैछौँ र अध्यागमनमा अझै चुनौतीको रूपमा रहेको भिजिट भिसा र त्यसपछि अनलाइन भिसालाई पनि हामी साउन 1 गतेबाट लागू गर्दैछौँ। यी सबै कुराहरू लागू हुँदाखेरि अध्यागमन, नेपालको अध्यागमन सेवा गुणस्तरीय भई विश्वस्तरको हुने गर्छ र यो सँगसँगै अहिले अध्यागमन विभागले अब अत्याधुनिक प्रणालीमा जानुपर्छ भन्ने आधारमा हामीले ई गेटको कन्सेप्टलाई अगाडि सारेका छौँ। नेपाल सरकारको बजेटले पनि ई गेटलाई सम्बोधन गरिसकेका छ।
हजुर हजुर।
हामी यसको चाहिँ अब विभिन्न चरणले यसको पूर्व सम्भाव्यता अध्ययन गर्दैछौँ। केही देशहरूले हामी आफै राखिदिन्छौँ भन्ने चासो पनि राख्नु भएको छ। अबको अध्यागमन सेवा विश्वस्तरीय हुनुपर्छ भन्ने कुरालाई हामीले डेस्टिनेसन मानेर अगाडि बढिरहेका छौँ।
सरकै कुरालाई मैले प्लस गर्न चाहेँ। हजुर एउटा लामो समय सरकारी एउटा कर्मचारी एउटा विभिन्न तहमा एउटा अनुभव पनि भएको कारणले गर्दाखेरि नेपालको एउटा सिस्टम पद्धतिहरूलाई चाहिँ अलिकति सिस्टममा लाने, सरकारी कामहरूलाई अलिक फास्ट गरेर जनमुखी गर्नको लागि हामीले गर्नुपर्ने भूमिका, नेपाल सरकारले गर्नुपर्ने भूमिका र आम पब्लिकले गर्नुपर्ने भूमिका हजुरले भनिदिनु न, एउटा लामो अनुभव हजुरको भएको कारणले गर्दा मैले भन्न खोजेँ।
होइन, अब यो अलिकति बहसको विषय हो। हिजो 2006 सालको अध्यागमन प्रशासन, म अध्यागमन सन्दर्भमा भन्छु, अरू सन्दर्भमा मेरो चासोको विषय भएन।
हजुर हजुर
2006 सालको अध्यागमन प्रशासन, म त्यति बेला पनि अध्यागमन अधिकृत थिएँ र अहिले 2023 सालको अध्यागमन प्रशासन तपाईँले तुलना गर्नुभयो भने यसको उत्तर तपाईँ आफै दिनुहुन्छ, मैले दिनै पर्दैन, मैले दाबी नै गर्नु पर्दैन।
हजुर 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 हजुर
हिजो 2006 सालको अध्यागमन सेवा हामी पुरै म्यानुअल बेसमा थियौँ, हाम्रा कुनै पनि रेकर्डहरू भेटिँदैन थियो।
हो हजुर
अहिले हाम्रो अध्यागमन सेवा चाहिँ विश्वस्तरको छ भन्न मलाई कति पनि कन्जुसाइ गर्नुपर्ने अवस्था छैन।
हो हो
सरकारले गरेन भन्ने विषय चाहिँ होइन, सरकारको मात्रै क्षमता बढेर हुँदैन, त्यो सेवा उपयोग गर्ने मान्छेहरूको पनि क्षमता बढ्नु पर्दो रहेछ। सरकारले हामी अनलाइनमा सेवा दिन्छौँ भन्छ, उपयोग गर्ने मान्छेले अनलाइनै सेवा प्रयोग गरिदिएन भने सरकारले भन्दा मात्रै केही हुँदो रहेनछ। त्यसले गर्दा यो प्रभावकारिता भन्ने कुरा सरकार मात्रै प्रभावकारी भएर पुग्दो रहेनछ, सेवा लिने व्यक्तिहरू पनि प्रभावकारी बन्नु पर्दो रहेछ।
हजुर हजुर
सरकारले घोषणा गरेको सेवा लिन सक्ने क्षमता सर्वसाधारणले बढाइदिनु भएन भने सरकारले सेवा घोषणा गर्दैमा प्रभावकारी हुँदो रहेनछ।
हजुर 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 हजुर
अध्यागमनको सन्दर्भमा 2010 2006 पनि म भन्दिनँ, 2010 अथवा 2014 भन्नुहोस्, 2014 अगाडिको अध्यागमन र 2023 को अध्यागमनमा धेरै नै ठुलो फड्को मारिसकेको छ।
हजुर
र म त के दावाको साथ भन्छु भने यति छोटो समयमा जुन IT भर्खर भर्खर नेपाल प्रवेश गरेको अवस्थामा यो आइटीलाई पूर्णत गभर्नेन्स अथवा गभर्नेन्स सर्भिसमा ट्रान्सलेट गरेर सर्भिस डेलिभरी गर्ने कुरा चान्चुने कुरा होइन।
हजुर हजुर हजुर
अध्यागमन विभागले यसमा ठुलो सफलता प्राप्त गरेको कुरा म दावाको साथ भन्छु।
हजुर हजुर।
त्यो अहिले हिजो यात्रा गर्ने र अहिले यात्रा गर्ने जो यात्रुहरूले पनि त्यो कुरा सहजै भन्न सक्ने अवस्था रहन्छ।
अझै यसलाई सुस्त जुझाउन नेपाल सरकारले गर्नुपर्ने केही भूमिकाहरू हजुरलाई यो सपोर्ट गरिदिएँ म अझै यसलाई उचाइमा हजुर एउटा माथिल्लो तहमा भएको कारणले गर्दा पनि यो सपोर्ट नेपाल सरकारले गरिदिने हो भने म यसलाई अझ अगाडि बढाउन सक्छु भन्ने केही त्यस्ता कुराहरू।
होइन, यस्तो छ, होइन, अब सरकारले प्रतिपादन गरेका, सरकारले जारी गरेका नीतिहरूलाई कार्यान्वयन गर्ने तहमा छु। मेरो काम नीतिहरू तर्जुमा गर्ने होइन, नीति तर्जुमाको निमित्त आवश्यक फिडब्याक दिने, आफ्नो एक्सपर्ट नलेजहरू दिने, आफ्नो अनुभवहरू दिने र नीति कसरी कार्यान्वयन भइरहेको छ भन्ने विषयमा सूचनाहरू नीति निर्माणको सन्दर्भमा प्रयोग गर्ने मेरो काम हो।
हजुर
नेपाल सरकारले प्रत्येक वर्ष अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्छ, किनभने अध्यागमन बिन्दुसँग नेपालको पहिलो इज्जत जोडिएको हुन्छ।
हजुर हजुर
कुनै पनि व्यक्ति जब अध्यागमन सेवा लिन आउँछ, हामीले त्यहाँ कस्तो सेवा दिन्छौँ त्यसले समग्र देशको प्रतिनिधित्व गर्छ।
हजुर
सेवा दिइसकेपछि thank you पनि नभन्ने हाम्रो प्रवृत्ति छ, धन्यवाद पनि नभन्ने हाम्रो प्रवृत्ति छ, have a nice stay in Nepal पनि नभनिदिने हाम्रो प्रवृत्ति छ।
हो
त्यतिभन्दा पनि विदेशीहरूले असाध्यै खुसी मान्छ, किनभने हामी पूर्वीय दर्शनमा विश्वास गर्ने समुदायको मान्छे हो। हाम्रो सामाजिक संस्कृति मान्यता भनेको अतिथि देवो भव भन्ने मान्यतामा आधारित छ र हामीले बाहिरबाट आउने सबैलाई अतिथिको व्यवहार गर्नुपर्छ, त्यसमा दुई मत हुन सक्दैन। नेपाल सरकारले अहिले विशेष रूपमा तीनटा कुरामा विशेष जोड दिएको छ। एउटा अध्यागमन सेवा अथवा समग्र इमिग्रेसन गभर्नेन्सलाई बढाउनुको निमित्त यसको IT अथवा सूचना प्रविधि प्रयोगलाई बढाउने भनेको छ। त्यो अनुसारको बजेट व्यवस्थापन गरेको छ, त्यो अनुसारको कार्यक्रम तर्जुमा पनि गरेको छ, त्यो अनुसारको सपोर्ट पनि गरेको अवस्था छ।
दोस्रो, अध्यागमन सेवालाई गुणस्तरीय सेवासँग जोड्नको निमित्त पनि कर्मचारीहरूको छनौट गर्ने, कर्मचारीलाई हस्पिटालिटी सम्बन्धी ट्रेनिङ दिने, भाषाको सामान्य जानकारी दिने समग्र कामहरू पनि नेपाल सरकारको नीति अन्तर्गत अध्यागमन विभागले गरिरहेको छ।
हजुर
खालि मेरो नेपाल सरकारसँग अपेक्षा के मात्रै हो भने अध्यागमन सेवासँग देशको छवि जोडिया हुन्छ।
हजुर हजुरकै हजुर
अध्यागमन सेवासँग म सकिहाल्छु, अध्यागमन सेवासँग देशको छवि जोडिएको हुन्छ।
हजुर
अध्यागमन सेवालाई अब गुणस्तरीय मात्रै होइन, विश्व स्तरको प्रतिस्पर्धी सेवा बनाउनै पर्छ र त्यसको लागि सरकारले अझै बढी मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, एउटा उच्च तहमा पनि भएको कारणले गर्दाखेरि जस्तै अहिले सरकार जुन छ नेपालको, त्यहाँ हाम्रो एउटा सिस्टम पद्धति आज छ भोलि अर्कै सरकार आउँछ, यो सिस्टमले कतिको असर गरेको छ, यसलाई हामीले चाहिँ यसबाट कसरी अगाडि बढ्न सकिन्छ? यो सिस्टममा एउटै सरकार भयो भने सबै कुराहरू त कर्मचारी पनि सहज, सबै काम गर्ने मान्छेलाई सहज हुने जस्तो लाग्दैन? हजुरले यो विषयमा अलिकति बोलिदिनु न।
अब राजनैतिक परिवर्तन र सरकार परिवर्तनसँग हाम्रो निजामती सेवा अथवा ब्युरोक्रेसीको सम्बन्ध रहेकै हुन्छ। सरकार परिवर्तन हुँदाखेरि अगाडिको सरकारले लिएका प्राथमिकताहरू अर्को सरकारको कम प्राथमिकतामा पर्ने, अगाडि सरकारले लिएका नीतिहरू अर्को सरकारको नीतिमा अलिक कम पर्ने हो कि भन्ने आशंका चाहिँ हामीलाई रहिरहन्छ।
हजुर
तर हामी स्थायी सरकारको प्रतिनिधि भएको हुनाले हामीलाई सरकार परिवर्तनसँग हामीलाई कुनै सरोकार हुँदैन। किनभने नेपालको वार्षिक नीति तथा कार्यक्रम जहिले पनि असारको जेठको 15 गते प्रस्तुत भइसकेपछि त्यो अब राष्ट्रिय कार्यक्रम हो। त्यो राष्ट्रिय कार्यक्रमलाई कुनै पनि सरकारले परिवर्तन गर्ने भन्ने रहँदैन। अध्यागमनको सन्दर्भमा बजेटमा उल्लेख भइसकेपछि, कार्यक्रम स्वीकृत भइसकेपछि सरकार परिवर्तनसँग यसले कुनै सरोकार राख्दैन। हामी त्यसलाई कार्यान्वयन गर्नैपर्छ र हामी स्थायी सरकार भएको हुनाले पनि सरकार परिवर्तन हुने कुराले मानसिक रूपमा चाहिँ हामीलाई असर चाहिँ पर्छ, साइकोलोजिकल्ली असर चाहिँ पर्छ, तर समग्र सब्सट्यान्टिभ हिसाबले ठुलो असर चाहिँ पर्दैन।
अलिकति पुरानो, यो त नयाँ कुरा हो, अलिकति हामी पुरानो कुरा हजुरको बाल्यकालदेखिको एउटा अलिकति विषयवस्तु अलिकति उठान गर्न खोजेँ मैले। हजुरको अध्ययन ढिकुर पोखरी कास्कीबाट गर्नुभयो, अनि त्यो सँगसँगै कसरी अलिकति यो अध्ययनको विषयमा हजुरले भनिदिनु थोरै आम पब्लिक।
अब म चाहिँ ढिकुर पोखरी गाउँ विकास समिति, तत्कालीन ढिकुर पोखरी गाउँ विकास समितिमा म जन्मेको हो। 2031 सालमा जन्मेको म।
हजुर
मैले माध्यमिक तहसम्मको अध्ययन ढिकुर पोखरीमै माध्यमिक त्यहाँ सरकारी स्कुल थियो त्यसैमा गरेको हो र बाँकी आइकमदेखि एमबिएसम्मको अध्ययन चाहिँ मैले पोखरीबाट गरेँ र पछि चाहिँ एमएसको अध्ययन चाहिँ मैले क्यालिफोर्नियाबाट चाहिँ त्यो अवसर चाहिँ मैले प्राप्त गरेँ।
हजुर हजुर
र अध्ययन सँगसँगै मेरो लोकसेवाको यात्रा पनि सँगसँगै सुरु भएको हो। अध्ययन र लोकसेवाको मेरो सँगैसँगै गएको छ। मैले आइकम पास गरेँ, खरदार पास गरेँ, खरदार लोकसेवा खरदार पास गरेँ, बिकम पास गरेँ, अफिसर पास गरेँ, मास्टर्स पास गरेँ, उपसचिव पास गरेँ।
हजुर हजुर
सँगसँगै सहसचिव लोकसेवाका सबै परीक्षाहरू मैले लेखेरै पास गरेको अवस्था हो। मैले अहिलेसम्म बढुवाबाट कुनै पनि उत्तीर्ण गरेको छैन।
हजुर।
खरिदारबाट मैले निजामती सेवाको करियर सुरु गरेर अहिले सहसचिव भएको झन्डै झन्डै 8 वर्ष मेरो पुग्दैछ।
वातावरण विभागमा हजुर निकै समय रहनुभयो, यो विषयमा अलिकति हाम्रो यो सिस्टमलाई पनि अलिकति के छ यो विषयमा हामीले सुधार गर्न सकिने नेपाल सरकारले?
वातावरण विभाग चाहिँ वास्तवमा वातावरण विभागमा म झन्डै 10 महिना महानिर्देशकको रूपमा कार्यरत रहेँ। मलाई लाग्छ वातावरण विभागको विषयमा आम चासो बढेको त्यति बेलै हो।
हजुर
त्यति बेला हामीलाई मिडियाहरूले पनि धेरै साथ दिनुभयो र वातावरण सम्बन्धी मुद्दा भनेको पर्सनल मुद्दा हो। यो भनेको यसको जागरण बढाउने, चेतना बढाउने नै मुद्दा हो।
हजुर हजुर
र त्यति बेला वातावरण विभाग असाध्यै निष्क्रिय अवस्थामा थियो र त्यति बेला हामीले वातावरण विभागको कामलाई सकेसम्म जनस्तरसम्म लानको निम्ति थुप्रै कामहरू हामीले गऱ्यौँ। एउटा सानो उदाहरण म तपाईँलाई त्यति बेला दिन चाहन्छु। नेपालको सबैभन्दा संवेदनशील संस्था भनेको सेवा भनेको स्वास्थ्य सेवा हो।
हजुर
तपाईँ कुनै हस्पिटलमा प्रवेश गर्नुभयो भने समग्र त्यो हस्पिटलको वातावरणले त्यो हस्पिटलले तपाईँको स्वास्थ्यप्रति कति संवेदनशील छ भन्ने कुरालाई चाहिँ त्यो हस्पिटलले देखाउँछ।
हजुर
नेपालमा नाम चलेका
हजुर
हस्पिटलले मान्छेको अङ्ग समेत सिधै खोलामा फालेको देखियो।
हजुर हजुर
त्यो सङ्क्रमित रोगको जुन हामीले अपरेसन गरेर अङ्गहरू निकाल्छौँ, त्यो एउटा तपाईँको चाहिँ मान्छेको अङ्ग खोलामा पार्नु भनेको त्यो समग्र खोला चाहिँ दूषित हुनु।
हजुर हजुर दूषित हुनु।
त्यही खोलामा तपाईँको हात पऱ्यो, त्यही खोलामा तपाईँको गाईबस्तु पऱ्यो भने ती मर्ने सम्भवको सम्भावना हुन्छ। यति संवेदनशील र यति सामान्य कुरा पनि नेपालका नाम चलेका हस्पिटलले चाहिँ पालना गरेको देखिएको थिएन त्यति बेला।
हजुर हजुर
मैले काठमाडौँ उपत्यकाका 273वटा सबै अस्पतालहरूको सघन अनुगमन गरेँ र सबैलाई कारवाही गरेँ।
हजुर
एउटा अस्पताल बाहेक सबैलाई कारवाही गर्नुपर्ने अवस्था आयो। मैले के मात्रै भन्न खोजेको भने इन्भाइरोमेन्ट इस्युहरूमा हामी जति संवेदनशील हुनुपर्ने हो, हाम्रा सरकारका निकायहरू जति संवेदनशील हुनुपर्ने हो र हाम्रो प्राइभेट सेक्टर जति संवेदनशील हुनुपर्ने हो त्यति भएको देखिएन। किनभने इन्भाइरोमेन्ट भनेको असाध्यै क्रस कटिङ इस्यु हो, सरकारले मात्रै केही गर्न सक्दैन।
होइन, ए सरको कुरा मैले बिचमा यही कुरालाई वातावरणकै कुरालाई प्लस गरेँ। जस्तै विदेशीहरू नेपालमा अब एउटा पर्यटन छ नेपालमा, सबै हिमालहरू सबै कुरा हेर्नको लागि, मठ मन्दिर हेर्नको लागि आइरहेका हुन्छन्। जस्तै हामी एउटा पशुपतिकै इक्जाम लियौँ कि इक्जाम्पल लियौँ, पशुपति छिर्दा मास्क लगाएर छिर्नुपर्ने, नाक थुनेर जानुपर्ने स्थिति बनेको छ। यसलाई त राज्यले अलिकति अब गर्नुपर्ने।
होइन, अब यस्तो छ, यो संस्थागत राज्यको कामलाई अथवा राज्यको कानुनलाई कार्यान्वयन गर्न विभिन्न संस्थाहरू गठन भएका छन् र आफ्नै हिसाबले क्रियाशील छन्।
हजुर के भन्नुहुन्छ यो विषयमा? हजुर।
पशुपति क्षेत्रको सन्दर्भमा पशुपति क्षेत्र विकास कोषले यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ।
हजुर।
सरकारले बजेट व्यवस्थापन गर्ने, पोलिसी बनाइदिने, कार्यान्वयन गर्ने निकायहरूले कार्य नगर्ने हो भने सरकारको सेवा प्रभावकारी हुँदैन।
हजुर।
पशुपतिको सन्दर्भमा जुन खालको वातावरणीय स्वच्छता हुनुपर्थ्यो, तपाईँले भनेअनुसार त्यो खालको स्वच्छता नभइरहेको, विदेशीहरूले पनि त्यो महसुस गर्न नसकिरहेको र हामी आफै त्यो भगवान् चाहिँ महादेवको पवित्र स्थल भन्न जाने ठाउँमा पनि नाक थुनेर मास्क लगाएर जानुपर्ने अवस्था चाहिँ रहेको अवस्था यो दुर्भाग्यपूर्ण अवस्था हो।
हजुर। हजुर।
केही पनि भएका छैनन् भन्ने कुरामा म सहमत छैन। भएका छन्, भएका प्रयासहरू अझै प्रभावकारी हुन सकेनन्, त्यसलाई अझै प्रभावकारी बनाउनु पर्नेछ। सबै निकायको सहयोग जरुरी छ।
होइन, मैले के देख्न भन्न चाहन्छु भने जस्तै ठुल्ठुलो परिवर्तन, ठुल्ठुलो क्रान्ति त्यो एउटा समय सन्दर्भमा हुन्छ नै। एउटा सामान्य कुरा हामीले सुधार गर्दाखेरि नै विश्वलाई ध्यान आकर्षित गर्ने सक्ने ठाउँ हो नि त यो त। हामीले वातावरणलाई हामीले
एकदमै होइन, यस्तो छ। मलाई चाहिँ यहाँ के लाग्छ भने मलाई अलिकति कुरा डिस्टर्ब पनि गरेँ, जस्तो यस्तो विषयमा चाहिँ मान्छेको मनोवृत्ति र एटिट्युड जोडिएको हुँदो रहेछ।
हजुर।
मैले फिल गरेको कुरा हो, हामी त्यही नेपाली हो, हामी त्यही नेपाली हो।
हजुर।
हामी अमेरिका गयौँ भने आफूले खाएको चक्लेटको बोक्रा चाहिँ हाम्रो जो गोजीमै आएको छ।
हजुर।
हामी त्यही नेपाली हो, हामी त्यही नेपाली हो।
हो। हजुर।
काठमाडौँ ल्यान्ड भयो भने त्यो चक्लेट, आफूले खाएको चक्लेटको बोक्रा हामी बाहिर फाल्छौँ।
हजुर। हजुर।
सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने जबसम्म पब्लिकले चाहिँ आफ्नो सिभिल राइट के हो, मैले के गर्न हुन्छ, मैले के गर्न हुँदैन, त्यो कुराको आत्मबोध गरेर त्यसलाई व्यवहारमा उतार्न सक्दैन, तबसम्म एकपक्षीय तरिकाले गरेका सुधारहरूको नतिजा प्रभावकारी देखिँदैन।
हजुर। हजुर। यो
पशुपति क्षेत्र विकास कोषको स्वच्छता कायम गर्ने पनि हामी नै हो, पशुपति क्षेत्र विकास कोषमा फोहोर गर्ने पनि हामी नै हो, त्यहाँको वातावरण स्वच्छता कायम गर्ने पनि हाम्रै कामले चाहिँ त्यसलाई प्रभाव पारेको हुन्छ र त्यहाँ फोहोर गर्ने कुरा पनि हाम्रै व्यवहारले हाम्रै क्रियाकलापले प्रभाव पारेको हुन्छ।
हजुर। हो। हो। हो।
त्यसले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ हामीले सुधार्नुपर्ने भनेको मनोवृत्ति हो।
हो। हो।
जबसम्म हाम्रो मनोवृत्ति सुधार्न सक्दैनौँ तबसम्म सुधार भन्ने कुरा देखिँदैन।
हो।
त्यो भएको हुनाले यो सरकारले मात्रै गरेन, उसले मात्रै गरेन भन्नुभन्दा पनि सिभिल सोसाइटीले गर्यो कि गरेन, हामीले गर्यो कि गरेनौँ, हाम्रो इम्पावर भयो कि भएन, हामीलाई त्यो सेन्सिटाइज भयो कि भएन, हामीले त्यो एडभोकेसी गरे गरेनौँ भन्ने कुराहरूले पनि ठुलो प्रभाव पार्छ भन्ने मलाई लाग्छ।
हो। अलिकति हामी हजुर राजस्व विभागमा पनि हजुरले निकै समय रहनु भएको कारणले म राजस्व विभागमा थोरै सुस्त दुरुस्त बनाउनलाई यो त एकदम लापरवाही यो सिस्टममा छैन भनेर बाहिर आम पब्लिकले पनि भने चाहिँ यसले के हो समस्या, यो पनि अलिकति
हजुर है, मैले चाहिँ अहिले 27 वर्ष भयो मैले नेपाल सरकारको सेवा गरेको।
हजुर। हजुर, 27 वर्ष।
मेरो सेवाकालको 27 वर्ष भयो र मैले सबै कार्यालयहरूमा केही न केही नयाँ काम गर्नुपर्छ भन्ने भावनाका साथ मैले काम गरेँ। राजस्व अनुसन्धान विभागमा म जम्मा 90 दिन मात्रै हाजिर भएँ।
हजुर।
बिचमा दसैँ र तिहारका बिदा पनि लामो बिदा परेपछि धेरै काम गर्ने अवसर पनि प्राप्त भएन र म आफैले सरुवा आएको अवस्था हो। मलाई त्यो कार्यालयको जब नेचरै मन परेन। मैले अब धेरै कुरा योभन्दा बढी गर्न भन्न मिल्दैन।
हजुर।
मैले व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने त नेपालको कर प्रशासनलाई सुधार गर्नको निमित्त राजस्व चुहावटहरू कहाँ छ छैन भन्नको निमित्त अन्य निकायहरू पनि छन्।
हजुर।
58वटा कर कार्यालयहरूमा अनुसन्धान शाखा छ।
छ।
अनुसन्धान शाखाले गर्ने काम र राजस्व अनुसन्धान विभागले गर्ने काम चाहिँ एउटै हो।
हजुर।
भनेपछि त्यही काम गर्नको निमित्त फरक संस्था चाहिन्छ कि चाहिँदैन भन्ने विषय अब बहसको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ।
हो।
राजस्व अनुसन्धान विभागमा रहेर काम गर्दा मैले केही पनि कामको अनुभूति गर्न पाइनँ, किनभने म असारमा हाजिर भएको थिएँ, कार्तिकमा मेरो सरुवा भइसकेको थियो।
हजुर। हजुर। हजुर।
त्यति बेला त्यहाँको कामको प्रकृति पनि अलिक जटिल प्रकृतिको, छुट्टै प्रकृतिको कानुन त्यहाँ कार्यान्वयन गर्नुपर्ने र त्यो कानुन असाध्यै रिजिड, त्यो रिजिड कानुन प्रयोग गर्न मेरो अन्तरात्माले मानेन।
हजुर। हजुर। हजुर।
किनभने म के कुरा विश्वास गर्छु भने निजी क्षेत्र भनेको हाम्रो अर्थनीतिको महत्त्वपूर्ण क्षेत्र हो।
हजुर।
निजी क्षेत्रलाई असाध्यै कन्ट्रोल गर्ने होइन, सहजीकरण गर्नुपर्छ भन्ने मान्यतामा विश्वास गर्छु।
हजुर। हजुर।
त्यसले गर्दा राजस्व अनुसन्धान विभागमा रहेर मैले खासै काम गरेको अनुभव चाहिँ प्राप्त गरेको अवस्था चाहिँ मेरो लागि रहेन। जति काम मैले वातावरण विभागमा गरेँ, जति काम मैले कर कार्यालय अवस्था गरेँ, जति काम म तालिम केन्द्रमा गरेँ, अझ तालिम केन्द्रमा कुरा गर्नुहुन्छ भने त मेरो पालामा 700 जना व्यक्तिलाई मैले तालिम दिएको छु, त्यो अहिलेसम्मको रेकर्ड हो। कुनै पनि व्यक्तिले दिन सक्नु भएको छैन।
हजुरको आइडिया, हजुरको एउटा लामो अध्ययनले पनि यो करलाई चाहिँ व्यवस्थित बनाउनको लागि थोरै सर्टकटमा भन्दैन, हामी टाइम पनि अलिकति कमै भएको कारणले यसलाई नेपाल सरकार र हामी आम पब्लिकले यो यस्तो सिस्टमले चाहिँ हामी यो देशको सुधार गर्न सक्छौँ राजस्वमा भन्ने कुरा के आइडिया चाहिँ हजुरले दिनु?
त्यो अनुभव चाहिँ मैले होइन, मैले चाहिँ मेरो झन्डै झन्डै 5 वर्ष म राजस्व प्रशासनमा काम गरेँ। हामीले प्रत्येक वर्ष 20% करको वृद्धि हासिल गरिरहेका छौँ। यो अन्तर्राष्ट्रिय मापदण्डमा हेर्नुभयो यो आफैमा राम्रो हो। सुधारको अन्त्य कहिले हुँदैन, एउटा सुधार गर्दाखेरि अर्को सुधार गर्नुपर्ने आवश्यकता आइरहन्छ। राजस्व सुधार गर्ने हो भने अघि यहाँले जुन प्रश्न सोध्नु भएको छ मेजर कुरा, राजस्व सुधार गर्ने हो भने एउटा मात्रै काम गरे हामीले पुग्छ।
हजुर
मैले बारम्बार विभिन्न फोरममा भन्ने गरेको छु, जबसम्म हामीले क्यास कारोबार, नगद कारोबारलाई बन्द गर्न सक्दैनौँ तबसम्म राजस्व सुधार जतिसुकै कुरा गरे पनि यो दन्ते कथा मात्रै हुन्छ।
हजुर हजुर
जबसम्म विदेशले अवलम्बन गरे जस्तै प्लास्टिक मनी, क्यास मनीलाई हामीले रिजेक्ट गरेर प्लास्टिक मनीलाई हामीले बाध्यकारी बनाउन सक्दैनौँ तबसम्म अहिले हाम्रो 70% इन्फर्मल इकोनोमी छ, 30% फर्मल इकोनोमी छ भनेका छौँ।
हजुर
यो कारण के हो भने हामी जबसम्म क्यास कारोबारलाई प्रतिबन्ध गर्दैनौँ हामीले फर्मल इकोनोमी बढाउन सक्दैनौँ। अहिले 30% फर्मल इकोनोमी हुँदा त हाम्रो अर्थतन्त्र यो अवस्थामा छ, झन्डै हामी 12 खर्ब राजस्व सङ्कलन गर्न सक्ने अवस्थामा छौँ। यदि 70% चाहिँ तपाईँको फर्मल इकोनोमी बनाउने हो भने अहिले अब हामी म्याथमेटिकली हिसाब गर्दा पनि 30 खर्बभन्दा बढीको अर्थतन्त्र बनाउन सक्छौँ। अहिले हामी जम्मा जम्मी 56 खर्बको जिडिपीमा बाँचिरहेका छौँ।
हजुर
जम्मा 12 खर्बको चाहिँ राजस्वले अहिले हामीले विभिन्न कामहरू गर्नुपर्छ। हाम्रो चालु खर्च पनि राजस्व धान्न सक्ने अवस्था छैन।
हजुर
उतापट्टि फेरि राजस्व पनि 20% प्रति वर्ष बढिरहेको छ। हामीले यो क्यास मनीलाई प्रतिबन्धित गरेर प्लास्टिक मनीको प्रचलन नगरेसम्म औपचारिक अर्थतन्त्र बढाउन सक्दैनौँ। औपचारिक अर्थतन्त्र बढाइयो भने राजस्व आफै बढ्छ, सरकार इन्फोर्समेन्ट गर्नु पर्दैन। अहिले कर प्रशासनलाई सुधार गर्ने हो भने यति मात्रै गर्ने हो भने कर प्रशासनमा आमूल परिवर्तन ल्याउन सकिन्छ। तपाईँलाई एउटा डाटाको रूपमा भन्छु, हाम्रो जनसङ्ख्या करिब करिब 3 करोड छ, कर तिर्ने मान्छेको सङ्ख्या 3 लाख छ।
हजुर
3 लाखजना मान्छेले तिरेको करले 3 करोड जनतालाई पाल्नु पर्नेछ। हो, यो सङ्ख्यालाई बढाउनुपर्छ। अरू चाहिँ त्यो डे 1 विवरण भर्न मैले भने त्यो सबै जोडेर त 12-13 लाख होला, तर जुन डे 4 विवरण भर्ने करदाताको सङ्ख्या हेर्नुभयो भने एराउन्ड 3 लाखभन्दा बढी छैन। यो 3 लाखले जति कर तिर्नु भएको छ त्यो सङ्ख्यालाई बढाउन सकिएन भने राजस्व प्रशासन सुधार हुँदैन। राजस्व प्रशासन सुधार गर्ने एकमात्र उपाय भनेको हाम्रो अनौपचारिक अर्थतन्त्रलाई कम गर्ने र औपचारिक अर्थतन्त्र बढाउने नै हो।
हजुर हजुर। विशेष समय र सम्बन्धलाई सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा धेरै कुराहरू, व्यक्तिगत कुरा, संस्थागत कुरा समेत तमाम श्रोताहरू समक्ष राख्ने अवसर प्रदान गर्नु, यसको निमित्त म यहाँहरूको लोकप्रिय च्यानल र यो परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो अध्यागमनका महानिर्देशक तथा नेपाल सरकारका सहसचिव झलक लामा सरलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।